एउटा किसानको खेतको बीचमा ठूलो चट्टान थियो, जसको कारण किसान निकै मारमा परेको थियो। न त राम्रोसँग बाली लगाउन मिल्थ्यो, न त भने जति अन्न उत्पादन नै गर्न सक्थ्यो। किसानलाई उक्त चट्टान ठूलो समस्याको रूपमा देखिएको थियो। साह्रै दुःख दिएको कारण किसानले उक्त चट्टानलाई फुटाउने निर्णय गर्यो। घन र छिनो लिएर किसानले उक्त चट्टानमाथि प्रहार गर्न थाल्यो। एक दिन होइन, दुई दिन होइन, महिनौसम्म चट्टानमा घन र छिनो बजारिरहन्थ्यो। तर त्यो चट्टानबाट साना साना टुक्रा मात्र मुस्किलले टुक्रिन्थ्यो, तर चट्टान फुटेन। किसान निराश हुन्छ। यस्तो कडा मेहनत गर्दा पनि नफुटेपछि अब यसमा योभन्दा बढी परिश्रम गर्नु बेकार सम्झिन्छ। उसले हार मान्छ। मेरो भाग्यमा नै गरिबी लेखेको रहेछ भन्दै प्रयास नै गर्न छाडिदिन्छ। फेरि केही समयपछि किसानलाई लाग्छ, होइन, यो चट्टान त जसरी भए पनि फुटाउनै पर्छ, नत्र मेरो सारा जीवन गरिबीमै बिताउनु पर्ने हुन्छ। किसान खेतमा पुग्छ, हातमा घन लिएर जोडसँग एक प्रहार चट्टानमाथि के गरेको थियो, चट्टान त पहिलो प्रहारमै टुक्रा टुक्रा हुन्छ। किसान चकित पर्छ र भन्छ, यो त चमत्कारै भयो नि, आज मेरो भाग्यको दिन रहेछ। के साँच्चीकै चमत्कारै भएको थियो त? के उसको भाग्यको दिन थियो त? होइन, कुनै चमत्कार भएको पनि होइन, उसको कुनै भाग्य सुध्रिएको पनि होइन। किसानले विगतका दिनहरूमा महिनौसम्म घन र छिना उक्त चट्टानमाथि निरन्तर प्रहार गरिरहेको थियो। त्यसको असर उक्त चट्टानमा भित्रभित्रै परिरहेको थियो। त्यो चट्टानका परमाणुहरू भित्रभित्रै टुटिरहेका थिए। बाहिर हेर्दा केही नभए जस्तो भए पनि भित्र हलचल भइरहेको थियो। त्यो अन्तिम प्रहार जसको कारण चट्टान एकै चोटमा फुट्न पुग्यो। यसो हेर्दा लाग्न सक्छ पहिलाको त्यो महिनौसम्मको मेहनत बेकार भयो, तर त्यसो होइन। तिनै अघिल्ला प्रहारहरूको निरन्तरताले नै काम गरिरहेको थियो। हो, हामी पनि जीवनमा धेरै मेहनत गर्दछौँ, रात दिन नभनी कडा परिश्रम गर्दछौँ, दुःख गर्दछौँ, सङ्घर्ष गर्दछौँ, तर पनि जीवनमा तत्काल देखिने गरी कुनै परिवर्तन नहुन सक्छ। त्यो समयमा आफूलाई सम्हाल्नुहोस्, हिम्मत नहार्नुहोस्, साहस जुटाउनुहोस्, गरिरहेको कामबाट पछि नहट्नुहोस्। कुनै पनि कामको तत्काल परिणाम नदेखिन सक्छ, तर दीर्घकालीन रूपमा त्यसले काम गरिरहेको हुन्छ। जसरी चट्टान फुटाउनमा घनका प्रत्येक प्रहारहरूले भित्री रूपमा काम गरिरहे झैँ तपाईँले गरेको हरेक प्रयास, हरेक।